नमस्कार। आज 2082 साल असोजको 31 गते शुक्रबार, अर्थात् असोज मसान्त। भोलिदेखि कार्तिक लाग्छ। कार्तिक लाग्नुको अर्थ जाडो लाग्नु पनि हो। यो दसैँ तिहारको बिचको समय जो प्लिजेन्ट टाइम छ, वास्तवमा जाडो पनि लागिसकेको छैन, गर्मी भर्खर छोडेको छ। यो बडो सौन्दर्यले भरिपूर्ण समय हो। वास्तवमा मान्छेको मन पुलकित हुन्छ। तर यो समयमा प्राकृतिक रूपले मन पुलकित गराए पनि राजनैतिक व्यवस्थाले गर्दा, राजनैतिक तनावले गर्दा वास्तवमा हामी व्यथित छौँ, दुखित छौँ र एक किसिमको घबराहट छ मनमा, आनन्दको महसुस भएको छैन। किनभने कति बेला के कहाँ कसरी के हुन्छ भन्ने कुरा थाहा नै छैन। भदौ 23 र 24 को जेनजी आन्दोलनले ल्याएको ठुलो भूकम्प र कम्पनले पुरा देशलाई जलाइदियो। एक ठाउँमा होइन, दुई ठाउँमा होइन, प्रहरीका सबै बिटहरू जलेका छन्, सिंहदरबार जलेको छ र अदालतका मिसिल र फाइलहरू जलेका छन्, प्रमाणहरू जलेका छन्। अब भोलि के कसरी चाहिँ मतलब के भने यो त्यो प्रमाण जुटाउने हो, अदालतले कसरी न्याय दिने हो, त्यो एउटा साँच्चै गम्भीर विषय भएको छ। त्यसैले पनि यो समय घबराहटको समय छ, आनन्दको समय छ। यद्यपि मैले अघि नै भने प्राकृतिक रूपमा बडो आनन्दमय समयलाई पनि राजनैतिक अवस्थाले गर्दा बडो दुखित तुल्याएको छ अहिले। र अहिले मैले भन्न खोजेको के छ भने यो 23 र 24 भदौको आन्दोलनले 27मा नयाँ मन्त्री प्रधानमन्त्री पायो देशले, जसलाई जनसरकार भनियो। तर जनसरकार जसरी पस्यो त्यो जनसरकारले काम गर्नुपर्ने जसरी काम गर्यो त्यसरी चाहिँ काम गरेन। उसले जनसरकार भएर पावरफुल हुने हो भने अर्कै किसिमबाट उसले चाहिँ आफ्नो काम स्टार्ट गर्नुपर्थ्यो, काम प्रारम्भ गर्नुपर्थ्यो। त्यो प्रारम्भ गरिए काम गर्ने एउटै कुरो के गर्यो भने सदन संसदलाई विघटन गर्यो र अरू सबै एज it is राखेको छ। र भोलि के हुने हो भन्ने कुरा त्यो पनि कुनै यकिन छैन। त त्यसैले अहिले हामीले हेरिरहेका छौँ, बिस्तारै काम गरिरहेका, एक महिना बितिसक्यो, आज 31 गते भयो, एक महिना 3 दिन 4 दिन भइसक्यो यो नयाँ सरकार आएको। र हिजो भने एउटा राम्रो निर्णय गरेको मैले देखेँ, जसलाई मैले बोलेर धन्यवाद दिनुपर्ने अवस्था पनि आएको हुनाले मैले यो बोलेको हुँ। त्यो के थियो भने विभिन्न देशमा राजनैतिक भागबण्डामा गएका राजदूतहरूलाई 12 जनालाई चाहिँ नि यो कार्तिकको 20 गतेसम्म काठमाडौँ आइपुग्ने एउटा खबर गएको छ। र अब उहाँ बस्दा बस्दै निकाल्न मिल्दैन, यो कूटनीतिक मर्यादा अनुसार अथवा यो अन्तर्राष्ट्रिय चाहिँ नि जो नियम कानुन छ त्यो अनुसार अब त्यो नेपाल बोलाएको भनेको समाप्तै गरेको हो, राजदूतको चाहिँ नि कार्यकाल समाप्तै गरेको हो। तर पछि पठाउन पनि सकिन्छ, तर त्यो चाहिँ नि मतलब के भने राजदूतलाई खारिज गरेको हो। त्यो चाहिँ नि राम्रो काम गरे जस्तो लाग्यो। 12 जनालाई अहिले कार्तिकको 20 गतेभित्र काठमाडौँमा परराष्ट्र मन्त्रालय उपस्थित हुनु भनेर हिजो निर्णय भएको छ र आज पत्र जान्छ। र अब 20 गतेभित्र अमेरिका, चीन, जर्मन जहाँ जहाँ गएका छन् 12 जना ती आउने भए र भारतको अस्ट्रेलियाको चाहिँ एक दुईजना चाहिँ बाँकी छन्, लगभग 12 जना आइसके, आउने भएका छन्। यो निर्णय ठिक लागेको छ मलाई, किनभने राजनैतिक भागबण्डाबाट राजदूत नियुक्ति हुने प्रचलन जो हो त्यो अत्यन्त चाहिँ मतलब खतरनाक प्रचलन हो, जसले कहिले पनि काम गर्दैन, राजनीतिक चाहिँ दलको मात्र काम गर्छ, राष्ट्रको प्रतिनिधित्व गर्दैन त्यसले। त्यस कारणले वास्तवमा यो राजदूत भनेको देशमा एउटा कूटनीतिमा ख्याति पाएको देशभक्त, जसले मतलब के भने पूर्ण रूपमा देशलाई बुझेको छ र देशलाई बुझेर अर्को देशमा गएर देशको प्रतिनिधित्व गर्न सक्छ, पुरै देशको सांस्कृतिक, ऐतिहासिक र सामाजिक स्थितिलाई व्याख्या गर्न सक्छ र कूटनीतिक रूपमा ऊ माहिर भएको हुनुपर्छ। त्यस्तो मान्छे मात्र राजदूत हुन लायक हुन्छ। नामै राजदूत, राजदूत भनेको राष्ट्रको एउटा प्रतिनिधिको रूपमा अर्को राष्ट्रमा गएर काम गर्ने पदलाई राजदूत भनिन्छ। र त्यसैले राजदूत जस्तो गरिमामय पदलाई अहिले त कस्तो भने माई खाने भाँडो भएको छ। अब पहिलो लेयरका नेता, दोस्रो लेयरका नेता, तेस्रो लेयरका नेतालाई पनि चाकरी गर्यो भने राजदूत हुने। र त्यति मात्रै नभएर 5 करोडसम्म, 6 करोड, 10 करोडसम्म पार्टीलाई चाहिँ चन्दा दिने मान्छे पनि राजदूत भएका छन्। अब त्यो त हामीले देख्यौँ, भन्यौँ पनि, सुन्यौँ पनि। अस्ट्रेलियामा पहिले एकचोटि एकजना राजदूत 2 करोड रुपियाँ दिएर गएका रहेछन्, पछि बदनाम भयो, तिनलाई त्यतिकै बोलाउनु पर्यो। र अन्य ठाउँमा पनि त्यस्ता किसिमका धेरै राजदूतहरू जो गएका छन्, कोही पैसा दिएर गएका छन्, कोही इन्फ्लुएन्समा, प्रभावमा गएका छन्। र ती राजदूतहरूले वास्तवमा देशको लागि चाहिँ गर्न सक्दैनन् भन्ने कुरा थियो, तर त्यो प्रमाणित भइरहेको छ। र अहिले 12 जना राजदूतलाई जो बोलाउने काम गर्यो त्यसको लागि यो नयाँ सरकारलाई धन्यवाद छ। र यिनीहरूलाई वास्तवमा पदच्युत गर्नुपर्छ र साँच्चीकै राजदूत नै मतलब के भने राजदूतको काम कार्य गर्न सक्ने त्यो पदलाई ग्रहण गरेर देशकै प्रतिनिधित्व गर्न सक्ने मान्छेलाई राजदूत बनाउनुपर्छ भन्ने पनि हो। र दोस्रो, यो सरकारले एउटा राम्रो अर्को निर्णय गरेको छ यो कूटनीति सम्बन्धमा, त्यो पनि बोल्नु बेस हुन्छ। त्यो के गर्यो भने यहाँ नेपालमा भएका अवैतनिक काउन्सिलरहरू जो छन् ती काउन्सिलरहरूलाई यो के अरे गाडीको सुविधा नदिने, गाडीमा नम्बर, निलो नम्बर राख्ने उनीहरूलाई सुविधा थियो, त्यो निलो नम्बरको सुविधा नदिने निर्णय भएको छ। त्यसले गर्दा यहाँ पनि कति 50-60 जना करिब चाहिँ नि मतलब के भने अवैतनिक उहरू काउन्सिलरहरूले जो निलो प्लेट भएको गाडी प्रयोग गरेका छन् त्यसलाई बन्द गरेको छ र त्यो पनि एउटा स्वागतयोग्य नै कार्य हो भन्ने लागेको छ। त्यसरी यस्ता यस्ता किसिमका कार्यहरू गर्नु राम्रो हो, तर वास्तवमा अझ राज्य व्यवस्थालाई एकदम स्मुथली लान सक्ने किसिमको निर्णयहरू भएको छैन, चुनावलाई गर्नुपर्ने कार्य भएको छैन र त्यसबाट चाहिँ अझ भयावह स्थिति आउँछ भन्ने हामीलाई लागेको छ। हस्, धन्यवाद।